डिएक्सनमा कसरी काम गर्ने भन्ने कुरा, डिएक्सनभित्र कसरी काम गर्ने, त मलाई आशा छ कि हजुरहरू यो आजको टपिक्सबाट I think केही न केही मतलब काम गर्ने कुरामा सहज हुन सक्छ, भोलिदेखि मार्केटिङ गर्ने कुरामा चाहिँ सहज हुन सक्छ। सो त्यो कुरा हो। त मेरो सानो प्रयास यही छ। त अब चाहिँ यो विषयवस्तुलाई म अगाडि बढाउन गइरहेको छु। यो विषयवस्तुमा चाहिँ अगाडि बढ्न अब सोच्नुहोस्, अब यहाँ लेखेको छ भने कुनै कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो कामको बारेमा प्रोडक्ट जानकारी गर्न जरुरी छ। अब यहाँनिर के छ भने वास्तवमा साथीहरू डिएक्सनमा आउँछन्, कोही भन्छ होस् कार चढ्न मिल्छ, कोही भन्छ बिल्डिङ बनाउन मिल्छ। ओके, कार त किन्न मिल्छ, बिल्डिङ बनाउन मिल्छ, that's okay, I am agree, but कसरी गर्न मिल्छ भन्ने कुरा त सिक्न पर्यो नि। अब मान्छे सुनेको छ, एनर्जी आएको छ, बेलुन जस्तै, बेलुन ठुलो हुन्छ नि, हावा हाल्दा बेलुन ठुलो हुन्छ। अब त्यो कसैले सुन्यो, बेलुन ठुलो भएको छ। अब कहीँ जाँदाखेरि कुनै मान्छेले जब कन्भिन्स गर्न थाल्छ डिएक्सनका प्रति, हावाको तालमा त जुड्यो, अब जोइन भइसकेपछि हावाको तालमा मार्केटिङ गर्न जान्छ। अब कसैले बेलुनमा पिन लगाइदियो भने बेलुन पड्किन्छ, ठुस्स हावा पुरै निस्किन्छ, एनर्जी सकेको, त्यहीँबाट फोन उठाउनै छोडिदिन्छ स्पोन्सरको। त्यहीँदेखि न त स्पोन्सरको फोन उठाउँछ, न त कसैको फोन उठाउँछ, न त प्रोडक्ट युज गर्छ, भन्छ मलाई मुर्गा बनायो रे फस्यो भन्ने कुरा हुन्छ। तर अब उसले सबै सपना चकनाचुर हुन्छ, गाडी घर यो देश विदेश यात्रा सबै चकनाचुर हुन्छ। तर वास्तवमा त्यस्तो गल्ती गर्ने साथीहरू म्याक्सिमममा छन्, त्यस्ता गल्ती गर्ने साथीहरू म्याक्सिमम छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा चाहिँ मनन गर्नुपर्छ, तपाईँ हामीले यो कुराहरू बुझ्नुपर्ने कुरा हो कि त्यो दिन नहोस् कि भोलिका दिनमा बरु 1-2 महिना 3 महिना यो डिएक्सनमा लागिसकेपछि तपाईँ हामी जतिजना नयाँ छौँ, स्पेसली यो डिस्ट्रिब्युटर लेयरदेखि स्टार एजेन्ट स्टार रुबीहरूको लागि स्पेसली प्रोग्राम छ, कोही कोही डायमन्डहरू पनि एकदमै राम्रो प्रोग्राम हो, यो सबै लिडर्सहरूको लागि पनि एकदमै राम्रो हो। त अब चाहिँ डिएक्सनमा लागिसकेपछि त्यसको तथ्य र सत्य कुरा बुझ्न जरुरी हुन्छ, त्यसको मेन कुरा के छ त्यो कुरा बुझ्न जरुरी छ। अब मानौँ डिएक्सन साँच्चीकै मान्छेले फ्रिडम लाइफ बनाउँछ, फ्रिडम लाइफ कसरी बनाउन सक्छ, डिएक्सनले पैसा दिन्छ, त्यो पैसा कसरी दिन सक्छ, त्यो पैसा कसरी आउँछ, डिएक्सनको प्रडक्ट बेस्ट हो, कसरी बेस्ट हो है, सबै कुरा, डिएक्सनको कल्चर राम्रो हो, कसरी राम्रो हो, यो सबै कुरा बुझ्न जरुरी हुन्छ। जब हामीले डिएक्सनका माहौलमा ढल्छौँ नि, डिएक्सनका माहौलमा ढल्छौँ नि, अब जब ढलिसकेपछि त्यसपछि नि कसैले तपाईँले जे जति भड्काए पनि तपाईँ जिन्दगीमा भड्किनुहुन्न, तपाईँको जोस जुनुन कम हुँदैन, तपाईँ कन्टिन्यू काम गरेर अगाडि बढ्नुहुन्छ, यो मलाई भरोसा छ। कारण के छ, सरोज जब डिएक्सनमा जोइन भएको थियो 4 महिनासम्म एउटा डिस्ट्रिब्युटर जोड्न सकेको थिएन, एउटा पनि मेम्बर जोड्न सकेको थिएन, तर म 4 महिनाभित्र लगभग लगभग डिएक्सनको बारेमा मलाई धेरै कुरा विश्वास भइसकेको थिएँ, तालिमहरू आउन जाँदा प्रोडक्टहरू खाँदाखेरि विश्वास भइसकेको थिएँ। हो, त्यस कारणले गर्दा 4 महिना पछाडि जब म फिल्डमा उत्रेँ नि, 1 महिनामा 32 जना मान्छे जोडेर स्टार निस्केको, 32 जना जोडेर एक दिनमा 21 जना फर्म भरेको। विश्वनाथ सर जुन सेयरिङ गरेर जानुभयो, विश्वनाथ सर, टुक्रा सर, हामी मिलेर सबैजना फर्म भरेको, एक दिन एकैचोटि 21 जनाको फर्म भरेको। र त्यतिखेर पैसा थिएन मसँग, टुक्रा सर अशोक सरलाई भनेको, अशोक सरले फेरि अशोक सर र टुक्रा सर दुवैजना म्यानेज गरेर चाहिँ मलाई 6000 रियाल त्यतिखेरै दिनुभयो मेम्बर बनाउनका लागि, 6000 रियाल एक दिनमा इन्भेस्टमेन्ट। त्यसरी सुरु गरेको थिएँ। अब मलाई यो पनि थाहा छैन त्यो मान्छे पैसा दिन्छ कि दिँदैन, तर ममा के भरोसा थियो, त्यो मान्छे पैसा नदिए पनि म जसरी नै पैसा तिर्छु भनेर ममा क्यापेसिटी राखेको थिएँ, हिम्मत राखेको थिएँ, त्यसपछि लगानी गरेको, त्यसरी चाहिँ थियो। त मेन कुरा त्यो एनर्जी आउनु भनेको डिएक्सनको पावर बुझिसकेको थिएँ त्यतिखेर, डिएक्सनको लाइफ स्टाइल बुझिसकेको थिएँ, त्यस कारणले गर्दा ममा जुनुन थियो। र अब तपाईँ मानौ डक्टरको पढाइ पढ्नुभयो, ठिक छ, अब तपाईँ अपरेसन गर्ने कुरा चाहिँ अपरेसन, तर अपरेसन थिएटरमा नसिकिकन तपाईँ गएर मान्छेलाई किताबकै भरमा पढ्नुभयो, गएर अपरेसन गर्न सुरु गर्नुभयो भने मान्छेले के किडनी निकाल्नु पर्ने त लिभरै निकालिदिनुहुन्छ तपाईँ नि, त्यो प्रब्लम हो कि होइन? किडनी निकाल्ने सट्टामा अर्कै निकालिदिनुहुन्छ। रिजन के छ भने तपाईँले थाहा छ नि, अब तपाईँले छुरा कैँची चलाउन आउँदैन, गएर काट्न सुरु गर्नुभयो भने त मान्छे नै मर्न सक्छ नि त। हो, त्यस्तै हो कि डिएक्सनमा तपाईँले सिस्टमलाई फलो गर्न आउँदैन, सिस्टम थाहै छैन, मेम्बर बनाउन आउँदैन, तालिम दिन आउँदैन, मान्छेसँग बस्न आउँदैन, प्रोडक्ट खान आउँदैन, कसैसँग सुनेका छन् 5 मिनटमा जुनुन आएको छ बेलुन जस्तै अनि हिँड्न थाल्छन् भने 2 महिना 4 महिना 5 महिना बस, अनि सिक्ने प्रयास छैन, मात्रै field work field work field work. अनि कोही कोही पैसा पनि इन्भेस्टमेन्ट गरेको हुन्छ सुनेर, अनि 5 महिनापछि भन्छ सर म त सकिँदैन। किन सक्नुहुन्न सर? म त बहुत मेहनत गरेँ, डेली मिटिङ गर्छु, डेली होम मिटिङ गर्छु, डेली 10 जनाले प्लान देखाउँछु, एकजना जोइन हुँदैन, मेरो पैसा पनि इन्भेस्टमेन्ट गरेँ, जोडे आफ्नै पैसा लगाई लगाई, कोही काम गर्दैन। अब सोच्नुहोस् गल्ती कसको? पैसा लगाउनु भयो that's okay, daily मान्छे 10 जनाले भेट्नुहुन्छ that's okay, तपाईँ जोड्नुहुन्छ त्यो पनि राम्रो छ, ठिक छ काम, तपाईँ फेरि रिजल्ट आएन किन? त्यसको एउटै प्रब्लम हो कि तपाईँ अपरेसन गर्न जान्नु भएको छैन, त्यत्तिकै छुरा कैँची लिएर अपरेसन गर्न सुरु गर्नु भएको छ, त्यही भएर गडबड भएको। अपरेसन गर्न थाहै छैन अनि अपरेसन थिएटरमा गएर अपरेसन गर्नुहुन्छ, त्यही भएर गडबड भएको हो। त्यो मेन कुरा हावाको तालमा जोस जुनुनमा तपाईँ आएर तपाईँ जस्तै जोस जुनुनका मान्छेलाई ल्याएर जोड्नुभयो, तर उसलाई राम्रोसँग सिकाउन सक्नु भएन भने, सिस्टम दिन सक्नु भएन भने, बुझाउन सक्नु भएन भने कहाँबाट काम गर्छ हो? कहाँबाट काम गर्छ? एकचोटि विचार गर्नु होला, जिन्दगीमा काम गर्दैन, यो कुरा विचार गर्नु होला। त्यस कारणले गर्दा कुनै पनि काम गर्नुभन्दा यदि डिएक्सनमै पैसा कमाउने ठुलो कुरा होइन my dear friends, पैसा कमाउने जान्ने चाहिँ ठुलो कुरा हो। सिए बन्ने ठुलो कुरा होइन, सिए बन्नका लागि कस्तो क्वालिटीको मान्छे बन्नुपर्छ त्यो ठुलो कुरा हो। जुन दिन तपाईँभित्र त्यो क्वालिटी बिल्ड भइदियो भने दुनियाँको कुनै ताकत रोक्न सक्दैन सिए बन्नका लागि। त्यो क्वालिटी त बिल्ड गर्नु नि, डायमन्ड बन्ने र डायमन्डको क्वालिटी, त्यो पहिला डायमन्ड बन्न मिल्दैन, पहिला डायमन्डको क्वालिटी बिल्ड गर्नुपर्छ। 6% 6 जना लाइन, 6 देखि 37%, 71% टोटली जान्नुपर्छ, अरूलाई जनाउन लायक हुनुपर्छ, बोनस 9 प्रकारको आउने कुरा, सबै कुरा एभ्रिथिङ तपाईँभित्र क्यापासिटी ज्ञान हुनुपर्छ। त्यसपछि बल्ल तपाईँ गएर फिल्डमा काम गर्नुहोस्, तपाईँको रिजल्ट राम्रो आउनेछ। त्यही भएर अब नजानिकन अपरेसन गर्न नजानु होला, पहिला सिक्नुहोस् होला। होम मिटिङ गर्न आउँदैन, त्यो के सिक्न पर्यो भने मलाई आशा छ धेरै साथीले कम्पनीको प्रोफाइल थाहै होला, फेरि पनि भन्छु ठिक छ, जो जसलाई थाहा छैन सिक्नुहोस्, तर प्रोफाइल थाहा छ भने अझै नयाँ नयाँ कुरा अपडेट भइरहेछ त्यो सिक्न पर्यो नि, अझै नयाँ नयाँ कुरा अपडेट भइरहेछ हो त्यो कुरा सिक्नु पर्यो। त्यसपछि कम्पनीको प्रडक्ट, अब सोच्नुहोस् यदि कम्पनीको प्रडक्टको बारेमा सिक्नु भएन भने त्यो प्रडक्ट कहिले पनि सेल गर्न सक्नुहुन्न, कहिले पनि सेल गर्न सक्नुहुन्न। अब म एउटा उदाहरण दिन्छु। अब सोच्नुहोस् प्रडक्ट सिक्नका लागि तालिम लिनु भनेको राम्रो हो, किताब पढेर सिक्नु भनेको राम्रो हो, तर जो मान्छे प्रडक्ट खाँदैन नि त्यो जिन्दगीमा कहिले पनि सिक्न सक्दैन प्रडक्टको बारेमा। किनभने जो मान्छे डिएक्सनको प्रडक्ट युज गर्दैन त्यो मान्छे डिएक्सनको प्रडक्टको बारेमा कहिल्यै सिक्न सक्दैन। त्यो जति बोले पनि त्यसको मेम्बर कोही पनि बन्दैन, उसँग कोही पनि प्रडक्ट किन्दैन। र आज तपाईँ यो ग्रुपमा जोइन हुनुभएको छ, जो जो यहाँ हुनुहुन्छ नि, यदि जो जो प्रडक्ट खानु भएको छैन सोच्नुहोस् तपाईँसँग कोही पनि प्रडक्ट खाएको छैन, तर जो जो प्रडक्ट राम्रोसँग खाछ उसँग धेरै मान्छे प्रडक्ट खाएका छन्। मानव अमिताभ बच्चन सरले प्रडक्ट राम्रो खानुभयो, आज उहाँको टिममा कति हजारजना मान्छे प्रडक्ट खाइरहेछ हो, खानुभयो नि त, त्यही भएर खानु भएको छ। सायद यदि नखानु भएको भए सायद आज कता कता हराउनुहुन्थ्यो नि। सुदीप सर नखानु भएको भए सुदीप सर त दौरो प्रडक्ट खानुभयो त, आज खाएर उहाँको टिममा खाने मान्छे धेरै छन्, खाने गर्ने मान्छे धेरै छन्। यो उदाहरण हो। Saroj Kumar to Ashok Giri, Durga sir, Motilal Mishra, Mohammad Rafiq, Roy sir, जति पनि लिडरहरू छन् आज खाएर लिडर बनेका छन्। खाएर लिडर बने, किताब पढेर होइन, मात्रै मिटिङ सुनेर होइन, खाएर। अनि तपाईँहरू खान जान्नु भएको छैन, खाना चाहिँ महँगो भन्नुहुन्छ अनि मार्केटिङ गर्न हिँड्नुहुन्छ भने जिन्दगीमा सफल बन्नुहुन्न। 1000% लेखेर दिन सक्छु, ग्यारेन्टी छ, ठोकुवा साथ सफल बन्नुहुन्न। नखाने मान्छे जति धेरै ग्यानोडर्मा भित्र जान्छ त्यति पावर एनर्जी बुस्ट हुन्छ, त्यति पावर बुस्ट हुन्छ, त्यति बिजनेस पनि बुस्ट हुन्छ। अनि खाएको मान्छे गएर मार्केटमा बोल्नु भनेको छुट्टै तरिकाले बोल्छ, अनि पढेको मान्छे गएर बोल्नु भनेको डराई डराई बोलेको हुन्छ, तर खाएको मान्छे कन्फिडेन्सका साथ बोलेको हुन्छ। कसैले भन्यो भने आरजिजेल खाएर मान्छे मर्छ होला कि, तर खाएको मान्छेले तपाईँ पैसा मलाई किनेर एक डब्बा दिनुहोस्, तपाईँको पैसा पुरै खाइदिन्छु, म मर्छु भनेर हेर्नु होला। तपाईँ मऱ्यो भने त मेरो जान जान्छ, पैसा तपाईँको लाग्न पर्यो, पुरै खाइदिन्छु भनेर। हो त्यो कुरा उदाहरण दिन सकिन् त, खाएको मान्छेले बोल्न सक्छ। त्यही भएर यदि तपाईँले तपाईको सपना पुरा गर्न चाहनुहुन्छ, डिएक्सनमा जिन्दगी बदल्न चाहनुहुन्छ भने, यदि लाग्छ कि डिएक्सनमा जिन्दगी बदलिन्छ भने पहिलो कुरा प्रोडक्टलाई युज गर्नुपर्छ। तपाईँ कोलगेट युज गरेर अरूलाई टुथपेस्ट बेच्ने ज्ञानोजी त कहाँ हुन्छ? तपाईँ बाहिरको चिया ल्याएर राखेर अनि अरूलाई कफी बेच्ने हुन्छ र? तपाईँ ल्याएर लाइफ युज गर्नु अनि डिएक्सनको ज्ञानोजी सब बेच्ने भने त्यो त हुँदैन, कहिले पनि हुँदैन। त्यही भएर प्रोडक्ट अफ the product, त्यो प्रोडक्टको बारेमा नलेज हुन जरुरी छ। यदि प्रोडक्टको बारेमा नलेज छैन भने तपाईँले टिम बनाए अनुसार तपाईँ आफ्नो टिमलाई तालिम दिन सक्नुहुन्न, तालिम दिन सक्नुहुन्न प्रोडक्टको बारेमा। अब जब प्रोडक्टको बारेमा तालिम दिन सक्नु भएन भने, प्रोडक्टको बारेमा प्रचार गर्न सक्नु भएन भने सायद तपाईँको व्यापार हुँदैन, सायद तपाईँको डेभलप हुँदैन। त्यो प्रोडक्ट खाएर नै प्र्याक्टिकली नै बोल्न पर्छ। त्यस कारणले गर्दा जो जो यदि चाहनुहुन्छ मसँग पनि कार होस्, घर होस्, लाइफ स्टाइल हो, ब्याङ्क ब्यालेन्स हो, नोकरीबाट आजाद हुनुपर्छ, यदि तपाईँले लाग्छ भने प्रोडक्ट खान सुरु गर्नुहोस्, खाएर सिक्नुपर्छ। अहिलेसम्म त हामी के भन्थे, कम्पनीको प्रोफाइल सिक्नुहोस्, प्रोडक्ट सिक्नुहोस्, तर प्रोडक्ट सिक्नको लागि खाएर सिक्नुपर्छ। एउटा एउटा प्रोडक्ट गरी खान। आज मसँग 5वटा स्लाइड छ, ती 5वटा स्लाइडमा टोटल कुरा छ धेरै, त्यही भएर 4-5वटा पेज मात्रै हो आजको कुरा। अब नेक्स्ट मार्केटिङ प्लान हो। अब मानौ तपाईँले पैसा कमाउन चाहनुहुन्छ, के कमाउन चाहनुहुन्छ? पैसा कमाउन चाहनुहुन्छ। अब मानौ तपाईँको छोराछोरी स्ट्यान्डर्ड स्कुलमा पढाउन चाहनुहुन्छ, तपाईँ घर बनाउन चाहनुहुन्छ, के रहर छैन? छ। के तपाईँ साइकलबाट बाइकसम्म पुग्न चाहनुहुन्छ, तपाईँ बाइकदेखि कारसम्म पुग्न चाहनुहुन्छ भने मार्केटिङ प्लानलाई अध्ययन गर्नै पर्छ। किनभने यो मार्केटिङ प्लानमा यति शक्ति छ कि सरोज कुमार नेटवर्क 700 कमाउने मान्छे आज कहाँ पुगिसकेछ, त्यो त्यति शक्ति छ। अब जब यो तिनवटा कुरा तपाईँ बुझ्नुहुन्छ नि, सिक्नुहुन्छ नि, हो, अब चाहिँ गएर अपरेसन गर्न मिल्छ। अब अपरेसन गर्न मिल्छ, स्वाभाविक हो, तपाईँ डक्टर हुनुभयो, यो तिनवटा कुराको अपरेसन गर्ने डक्टर मतलब अब चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ भनेर यो कुरा पहिला सिक्नुपर्छ। त यो भनेको त डाइरेक्ट सेलिङ बिजनेस हो, टिम वर्क बिजनेस हो, टिमलाई बिल्ड गराउनु पर्छ। अब टिम बिल्ड गराउनु भन्दा टिमले क्वेसन गर्छ, टिमले मतलब समस्या देखाउँछ, त समस्यालाई अब्जेक्सनलाई ह्यान्डल गर्ने क्यापेसिटी तपाईँमा हुनुपर्छ। यदि अब्जेक्सनलाई ह्यान्डल गर्ने क्यापेसिटी तपाईँमा छैन भने अगाडि बढ्न सक्नुहुन्न। र लगभग लगभग यो तिनटै कुरामा सबै एन्सर हुन्छ। जति पनि मान्छेको क्वेसन छ यही तिनवटा कुरामा प्रोफाइल, कम्पनी, प्रोडक्टमा सबै कुरामा एन्सर यहीँभित्र छुपिएको छ, हो त्यो तपाईँभित्र हुनुपर्छ। त्यसपछि चाहिँ हामीले अरूलाई सेयर गर्न सक्छौँ। नेक्स्ट, अब मानौ सिक्नका लागि सहज छ। अब अहिले जुम अनलाइन मिटिङ भइरहेछ, तर धेरै मान्छेले जुममा जोइन हुनका लागि ज्वरो आउँछ, जुम मिटिङमा आउनलाई ज्वरो आइहाल्छ हो। भन्छन् अब आज मेरो बाख्रा बिमारी छ अरे, भैँसी बिमारी छ, भैँसीको घरमा बस्न पर्छ, त्यही भएर चाहिँ यो मिटिङमा आउन गाह्रो भएर। अन्त कोही भन्छ बाख्रा बिमार छ र, अनि त्यो त्यहाँ हेर्नुपर्ने हो, बाख्रा कराइरहेछ अनि मलाई अप्ठ्यारो लाग्छ, त्यहाँ हेर्नुपर्छ। त कोही भन्छन् अब अरू समस्या छ, अनि के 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 नौटङ्की। तर वास्तवमा चाहना बोकेका मान्छे नै जीवन परिवर्तन गर्न सक्छ, लाइफ स्टाइल लाइफमा चेन्ज हुन सक्छ। जसमा बहाना छ भने जिन्दगीमा कहिल्यै परिवर्तन हुँदैन। सोच्नुहोस् त, तपाईँ यदि घरमा बसेर जुम मिटिङमा आउन सक्नुहुन्न भने तपाईँ घर छोडेर 10-20 किलोमिटर कति टाढा जान सक्नुहुन्न, कसरी जान सक्नुहुन्छ? तर वास्तवमा यदि सफल बन्न चाहनुहुन्छ भने सफल बन्ने सिस्टम भनेको यही नै हो। तपाईँ मिटिङ अटेन्ड गर्न पर्छ, सिक्नुपर्छ। अब कम्पनीको बारेमा त्यो जुममा मिटिङ भएको छ हो, प्रोडक्ट प्रोफाइल सबैको बारेमा भएको छ, युट्युबमा छ, मेरो पनि युट्युब च्यानल छ, तपाईँ गएर त्यसमा मेरो 40-45 भिडियो छ। सरोज कुमार डिएक्सन सर्च गर्नुभयो भने मेरो आफ्नै भिडियोमा तपाईँ गएर चाहिँ मेरो भिडियो गएर हेर्नुहोस्। कुन कुन भिडियो तपाईँले सबै भिडियो नै हेर्नुहोस्, तपाईँले कुन कुन भिडियो मनपर्छ त्यही भिडियो हेर्नुहोस्, कुन कुन भिडियो मनपर्छ अरूलाई सेयर गर्नुहोस्, सायद तपाईँले मन पर्यो त अरूलाई मनपर्ने कुरा हुन्छ। अब त्यसरी गर्नुपर्छ। त जुम मिटिङमा आउनुपर्छ, युट्युबमा आउनुपर्छ, अनि भिडियोहरू हेर्नुपर्छ, गुगलमा पढ्नुपर्छ। गुगल पढ्ने आउने मान्छे गुगल पढ्नुहोस्, पढ्न नआउने मान्छे भिडियो हेर्नुहोस्, अपलाइनसँग गएर स्पोन्सरसँग भेट्नुहोस्, गुरुसँग भेट्नुहोस्, गुरुसँग दिनमा दुई पटक कुरा गर्नुहोस्, दिनमा एक दुई पटक कुरा गर्नुहोस्। त्यो यदि त्यसपछि किताब पढ्नुहोस्। हेर्नुहोस्, सायद आज यो किताबको बारेमा हेर्नुहोस्, यो किताबमा के लेखेछ? असली कामयाबी हो, के लेखेछ यहाँ? असली कामयाबी। अब किताब जो किताब यदि पढ्न सक्नु भएन भने नलेज पनि क्रिएट हुँदैन। किताब पढ्न सिक्नुपर्छ। सोच्नुहोस्, अब यहाँनिर के छ, धेरै कुराहरू छ। हो, अब यदि तपाईँ राजनीति पढ्नुहुन्छ भने हेर्नुहोस्, यो राजनीतिको किताब हो है। हेर्नु, राजनीति गर्ने नरेन्द्र मोदीजी हुनुहुन्छ नि, यहाँ खड्का प्रसाद ओली दुवैजना हुन्छ। राजनीति पनि मतलब हरेक कुरा ज्ञान हुनुपर्छ। हेर्नुहोस्, अब तपाईँ गोल एचिभमेन्ट गर्ने कुरा यहाँ गोलको पनि छ। हेर्नुहोस्, थुप्रै बुक छ, पढ्न सक्नु पर्यो। अब चाहिँ यो सबै कुरा तपाईँले गर्न पर्ने। अब आजको काम गर्ने कसरी हो? यदि यो कुरा मिस गर्नुहुन्छ भने गर्न सक्नुहुन्न, डिएक्सन गर्न सक्नुहुन्न तपाईँ। आज धेरै मान्छेले जुम मिटिङमा आउँदैन, धेरै मान्छे युट्युबमा भिडियो हेर्दैन, भिडियो हेर्दै हेर्दैन, गुगल पढ्दैन, स्पोन्सरलाई फोन गर्दैन। स्पोन्सरले फोन गरेपछि बल्ल आफू फोन गर्छ। स्पोन्सरसँग टाइम हुँदैन। यदि स्पोन्सरले तपाईँले कल गरिरहेछ भने धन्यवाद, तपाईँले सोच्नु भाग्यमानी हुनुहुन्छ कि तपाईँले स्पोन्सरले कल गरिरहेछ। तर स्पोन्सरले तपाईँले कल गर्न नपर्ने, तपाईँ आफै स्पोन्सरले कल गरी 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 परेसान गर्न पर्छ, आफै क्वेसन गरेर। त्यो आफूलाई अब भेट्न लायक छ भने सकेसम्म स्पोन्सरसँग गएर गुरुसँग भेट्नुहोस्, कुराकानी गर्नुहोस्, फोन गर्नुहोस्, यो जरुरी छ। के कारण तपाईँले काम गर्ने आइडिया त स्पोन्सरबाट सिक्न सक्नुहुन्छ कि पहिलेदेखि मास्टर हो नि त, उसले पहिलेदेखि सफल हो नि हो। अनि दोस्रो कुरा किताबहरू पढ्नुहोस्। यो सबै पढिसकेपछि तपाईँभित्र नलेज हुन्छ, अटोमेटिक नलेज हुन्छ। अनि जब तपाईँ यो जब ज्ञान भइसकेपछि जब फिल्डमा उतर्नुहुन्छ नि, फेल हुने चान्स हुँदैन। बिना ज्ञानको केही हुनेवाला छैन, बिना नलेजको केही पनि हुँदैन। त जब यो ज्ञान तपाईँभित्र हुन्छ, तपाईँभित्र जब नलेज हुन्छ नि, त्यसपछि 100% काम गर्न सजिलो हुन्छ। र जुन काम गर्ने सजिलो र नलेज भइसकेपछि तपाईँ पावर पनि डाइरेक्ट सेलिङको त्यतिखेर बुझिसक्नुहुन्छ र डिएक्सन जिन्दगीमा छोड्नुहुन्न तपाईँ। र तपाईँले असफल कसैले बनाउनै सक्दैन, कसैले बनाउनै सक्दैन, तपाईँ सफल बन्नुहुन्छ। किनभने तपाईँसँग रियल नलेज छ, रियल नलेज छ, बनावटी नलेज होइन। त्यही भएर तपाईँ कहिले पनि हावाको तालमा डिएक्सन गर्नुहुन्न। तपाईँ सिस्टमिक तरिकाले तपाईँले कसैले भड्काए पनि, खुट्टा ताने पनि, तपाईँले जे गरे पनि तपाईँ डिएक्सन छोड्नुहुन्न, सुत्नुहुन्न। तपाईँ सबैले च्यालेन्जेस गरेर दुनियाँलाई सफल भएर देखाइदिनुहुन्छ। तपाईँभित्र त्यो पावर आउँछ। त्यही भएर तपाईँ जुम मिटिङ कन्टिन्यू अटेन्ड गर्न सुरु गर्नुहोस्, युट्युब हेर्न सुरु गर्नुहोस्, भिडियो हेर्न सुरु गर्नुहोस्, गुगल पढ्न सुरु, अपलाइन गुरुसँग भेट्नुहोस्, किताब पढ्नुहोस्। यदि यो सबै गर्नुहोस्, धेर होइन, 30 दिन लगातार गर्नुहोस्। 30 दिनभित्र फरक आएन भने सरोज कुमार टुवासँग आएर भेट्नुहोस्। 30 दिनसम्म कन्टिन्युटी यो एक काम गर्नुहोस्। अनि 30 दिन पछाडि दोस्रो महिनामा तपाईँको बिजनेसमा फरक आएन भने मलाई भन्नु होला। तर 30 दिन के भन्छन्, 3 दिन पनि गर्दैन यो कुरा। अनि कुरा ठुल्ठुलो हुन्छ, यो बन्ने क्राउन डायमन्ड, क्राउन एम्बासडर, कुरो ठुल्ठुलो हुन्छ। अनि तर त्यो बन्नको लागि कसरी बन्ने भने सिक्ने नचाहिने, सिक्ने नचाहने, कहाँबाट बन्ने? त्यस कारणले गर्दा यो एक्टिभिटी हुनपर्छ। नेक्स्ट, गोल सेटअप हुनुपर्छ, मस्ट इम्पोर्टेन्ट गोल सेटअप। हेर्नुहोस्, यहाँ त धेरै पोजिसनहरू ल्याएको छैन म, थोरै position, main position main main ल्याएको छु। हेर्नुहोस्, 5वटा पोजिसन हो main main, star diamond, double diamond, TD भनेको ट्रिपल डायमन्ड, सिडी भनेको क्राउन डायमन्ड, सी भनेको क्राउन एम्बासडर। यो गोल सेट। यो बिचमा अरू पोस्ट ल्याएन, अरू सोच्ने पनि होइन। डायमन्ड पछिको सिएको टार्गेट गर्न पर्छ, तर बिचमा मैले 3वटा पोस्ट अझै ल्याएको छु। डायमन्ड बनिसक्यो, डायमन्ड बनिसकेपछि डाइरेक्ट सिएको टार्गेट गर्न पर्छ। त्यो तपाईँको भिजन क्लियर हुनुपर्छ, लक्ष्य क्लियर हुनुपर्छ। यदि तपाईँ कति महिनामा डायमन्ड बन्ने, डबल ट्रिपल डायमन्ड, यदि तपाईँको भिजन क्लियर छैन भने तपाईँ के का लागि काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, काम गर्नै मन लाग्दैन, एनर्जी नै आउँदैन। तर डायमन्ड बनेर के फाइदा छ, double diamond, triple diamond, CA बनेर के फाइदा छ? जुन दिन तपाईँ त्यो कुरा बुझ्नुहुन्छ नि, एटोमेटिक पावर हाउस बन्नुहुन्छ। एटोमेटिक पावर हाउस भएर दुनियाँलाई सप्लाई दिनुहुन्छ, पावर दिनुहुन्छ। तपाईँको लक्ष्य पुरा गर्नको लागि दुनियाँलाई पावर दिनुहुन्छ। किनभने यो मान्छे टार्गेट छ नि त सिए बन्नको लागि, टार्गेट हो नि त सिए बन्नको लागि। त्यही भएर सिए बन्न पर्यो, टिमलाई पावर दिनुपर्छ, टिमसँग भेट्न पर्छ, यो कुरा हुन्छ। भिजन मेरो क्लियर छ, त्यही भएर म डेली डिएक्सनै गर्छु, डेली डिएक्सन गर्छु, अरू कुनै काम गर्दिनँ, खेतीपाती केही पनि गर्दिनँ म, कुनै पनि कामै गर्दैन। डिएक्सन बाहेक मेरो जीवनमा केही काम गरेको छैन। जब डिएक्सनमा आएँ कतारदेखि, त्यसपछि अहिलेसम्म केही काम गरेको छैन। सोच्नुहोस् त तपाईँले तपाईँको गोल। तर म के देख्छु, धेरै साथी गोल त बनाउँछ तर गोलै बदलिदिन्छ, गोल बदलिदिन्छ। कुनै कारणवश गोल चेन्ज गर्छ, कस्ता कस्ता साथीहरू छन्। म के भन्छु, don't change your goal, change your strategy. Goal बदल्नुभन्दा काम गर्ने तरिका बदल्नुहोस्। धेरै साथीको मिति चेन्ज भइरहेछ, वर्षमा 3 पटक मिति चेन्ज हुन्छ, अनि 3 वर्षमा 3 3 9 पटक वर्ष चेन्ज हुन्छ गोल। अनि त्यस कारणले गर्दा न त घरका न घाटका हुन्छ, न त घरको न घाटको हुन्छ। अब त्यस्तो चेन्ज गर्ने मान्छे, सधैँभरि गोल चेन्ज गरिराख्ने, महिनामा एकचोटि गोल चेन्ज गर्ने मान्छे जिन्दगीमा कहिले सफल बन्दैन। एकचोटि गोल बनाएपछि अटल हुनुपर्छ, एकचोटि गोल बनाओस् अटल हुनुपर्छ, मरेर मिटेर कसरी हुन्छ I will try गर्नुपर्छ, मतलब म ट्राई गर्छु, पुरा गरेरै छोड्छु, I can do it, I will do it. त्यो जुनुनका साथ पुरा गर्नतिर लाग्नुपर्छ। पुरै त्यो चिजलाई एउटा प्यासन बनाउनुपर्छ, त्यहाँदेखि पुरै फोकस हुनुपर्छ, दायाँ बायाँ केही पनि फोकस नहोस्, बस तपाईँले त्यो कुरा तपाईँभित्र प्यासन बनाउनु पर्यो। त्यो कुराको लागि एउटा प्यासन हुनुपर्छ, छुट्टै जोस र जुनुन आउनुपर्छ। त्यसपछि बल्ल गएर तपाईँ सिए बन्न सक्नुहुन्छ, तपाईँको टार्गेट पुरा गर्न सक्नुहुन्छ। नत्र आज सुन्नुभयो, 2-4 दिनपछि बिर्सिनुभयो, ए सुने थिएँ सुने थिएँ, केही बन्न सक्नुहुन्न। तर यसैमा धेरै साथीहरू छन् सुन्ने, सिरियस लिने, त्यो अवश्य क्राउन एम्बेसडर बन्छन्। त्यही भएर जो जो सबैको लागि होइन, जो जो सिरियस लिने यो कुरा लिन्छन् उसैको लागि मात्रै हो। त्यो डिएक्सनमा काम गर्ने तरिका एउटा सिस्टमिक तरिकाले जानुपर्छ। त यो गोल सेट हुनुपर्छ, अब म बिजी हुनुपर्छ, के को लागि बिजी हुनुपर्छ, यो कुरामा ध्यान दिनुपर्ने कुरा हो। त्यसरी हो। त्यसपछि कार्ययोजना बनाउनुहोस्। के गर्नुपर्छ? कार्ययोजना बनाउनुहोस्। कार्ययोजना भनेको के हो? नाम लिस्ट तयार गर्नुहोस्। तपाईँको मोबाइलमा 100 जना, 200, 500 जना नम्बर छन्, कम्पनीमा कतिजना मान्छे छन्, साइडमा कतिजना मान्छे काम गर्छन्, फेसबुकमा कतिजना फ्रेन्ड छन्, के तपाईँसँग तिनबाट निकालेर साथीभाइले नेम लिस्ट बनाउन सक्नुहुन्न? अब सोच्नुहुन्छ म क्राउन एम्बेसडर कसरी बन्ने, डायमन्ड कसरी बन्ने, टिमै छैन। तपाईँको मोबाइलमा कतिवटा नम्बर छ, फेसबुकमा कतिजना साथी छन्, छिमेकी कतिजना छन्, नातेदार कतिजना छन्, कम्पनीमा कतिजना छन्, रुममा कतिजना छन्, साइडमा काम गर्दा कतिजना छन्, मार्केटमा जानुहोस् कतिजना मान्छे छन्, चौराहामा बैठ्नु कतिजना, बस्नु कति मान्छे छन्, मान्छे नै मान्छे छन्। तपाईँभित्र क्यापेसिटी बनाउनुहोस्, मान्छेसँग कुरा गरेर नम्बर लिने, नेम लिस्ट बनाउनुहोस्। त्यसपछि नेम लिस्ट बनाउनु पर्यो। नेम लिस्ट पहिलो कुरा। दोस्रो कुरा होम मिटिङ। अब होम मिटिङ भनेको के हो भने 50 जना मान्छे हुनुपर्छ भने होइन, 2 जना 3 जनासँग गएर हामी प्लान सो गर्छौँ, यसलाई भनिन्छ होम मिटिङ। 2 जना 3 जनासँग गएर कुराकानी गर्छौँ, लिडरसिप ट्रेनिङहरू, अरू कुराहरू, यो भनेको होम मिटिङ हो। 2 जना 4 जनासँग कुरा गर्दाखेरि यो होम मिटिङ भनिएको हुन्छ। त्यो के हुन्छ नि, तपाईँको नेम लिस्ट अनुसारको के गर्नु पर्यो, होम मिटिङहरू गएर फलो गर्न पर्छ। के गर्न पर्यो? फलो गर्न पर्छ। नत्र नेम लिस्टै बनाएर के काम, डायरीमा फुल नम्बर छ, एउटा मान्छे जोड्न सक्नु भएन भने के फाइदा? केही फाइदा छैन। त्यस कारणले गर्दा नेम लिस्ट तयार गर्नुहोस्, नेम लिस्ट अनुसारको होम मिटिङ गर्नुहोस्, त्यही मान्छेसँग गएर कुराकानी कम्युनिकेसन गर्नुहोस्। अब त्यो कम्युनिकेसन गर्दाखेरि स्टेपी भनिन्छ, स्टिपी, एसटिपी, यो भनेको सर्टकट हो। एस भनेको सो, टी भनेको the, P भनेको प्लान, सो the plan. के गर्न पर्यो भने सो the plan. अब के गर्न पर्यो? सो the मतलब होम मिटिङमा प्लान सो गर्ने। र होम मिटिङ गर्न जानु भएको छ, दुनियाँको कुरा गर्न पर्दैन। होम मिटिङमा लखपति करोडपति अरबपति कुरा गर्न पर्दैन, उसको समस्या बुझ्नुहोस्, केबाट पीडित छ, कम्पनीको ड्युटीबाट पीडित छ, सलरीबाट पीडित छ, रोगबाट पीडित छ, फ्यामिली छोडेर बसेको कुरामा पीडित छ, के कुरामा पीडित छ, त्यही कुरा तपाईँको जुन उहाँको क्वेसन तपाईँले त्यो कुरा समाधान भन्न पर्छ। हो, त्यही हो कन्भिन्स गर्ने तरिका, त्यही सबै कुरा। त्यो होम मिटिङ भयो नि त, हामी जान्छौँ दुई चारजनासँग कुरा गर्छौँ, होम मिटिङ भयो नि, यो भन्छ होम मिटिङ। प्लान सो गर्ने तरिकाहरू भयो, त्यो कुरा प्लान सो गर्यो। त्यसपछि प्लान सो गरेपछि सबै मान्छे जोइन हुन्छन् भन्ने कुरा छैन, केही मान्छे मुस्किलले जोइन हुन्छ। जोइन भइसकेपछि मस्ट इम्पोर्टेन्ट, यदि राम्रोसँग फलोअप गर्न सक्नु भएन भने कहिले पनि टिम बढ्दैन, तर फलोअप चाहिँ राम्रो गर्न सक्यो भने टिम सेवर बढ्छ। त्यसपछि यहाँ के हुन्छ भने फलोअप सँगसँगै तालिम, तालिममा तपाईँ पर्फेक्ट हुनुपर्छ। के गर्न पर्यो? तपाईँ तालिम लिने पर्फेक्ट, तालिम दिने पर्फेक्ट, दुइटै कुरामा पर्फेक्ट हो। यो भनेको काम गर्ने तरिका, नेम लिस्ट बनाउनै पर्छ, होम मिटिङ गर्नै पर्छ, होम मिटिङ डेली गर्नुपर्छ, सो the plan daily गर्नुपर्छ, 10 जना 15 जना मान्छेले दिनमा प्लान सो गर्नुपर्छ, फलोअप गर्नै पर्छ, लिडर लगायत नयाँ पुरानो सबले फलो गर्नुपर्छ, तालिमहरू गर्नै पर्छ, योजना अनुसार कार्य गर्नुहोस्। मतलब जुन जुन योजना बनाउनुहुन्छ तपाईँ त्यो अनुसारको काम गर्नुहोस्, मात्र योजना बनाएर मात्रै हुँदैन। त्यो योजना अनुसारको काम भयो भने जोस जुनुन अलिकति बढ्छ र मजा पनि आउँछ। त्यो यो कुराहरू हुनुपर्छ। त्यसपछि यहाँ के छ, धेरैजना असफल किन हुन्छन्? धेरैजना मान्छे असफल किन हुन्छन्? किनभने यो योजना सबै बनाउँछन् तर योजना अनुसार काम गर्दैनन्। त get to work, keep working, don't stop to success. मतलब के छ? गेट टु वर्क, तपाईँ काम गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, स्टप नगर्नुहोस्, त्यसपछि सफल बन्नुहुन्छ। त धेरै यस्ता उदाहरणहरू छ। यो त फोटो देख्नु भएको छ, धेरै उदाहरणहरू छ। सोच्नुहोस्, यदि लाइफमा अगाडि बढ्न चाहनुहुन्छ धेरै कुराहरू त वास्तवमा चाहिँ हामीले के हुन्छ नि, धेरै मान्छे असफलमा गिन्ती छ, तपाईँ हाम्रो नाम त्यसमा नआओस्, हामी सफलमा गिन्ती आउनुपर्छ। त्यही भएर तपाईँभित्र योजना हुनुपर्छ। तपाईँ लक्की हो कि डिएक्सनमा हुनुहुन्छ, तपाईँ योजना बनाउनु पर्यो र योजना अनुसार हरेक महिना योजना हुनुपर्छ, वर्ष वर्षको योजना हुनुपर्छ। त्यो योजना अनुसारको हामी टोटल टिम काम गर्न पर्यो र टिमले त्यो कल्चरमा ढाल्न पर्छ। तर टिम पनि त्यो बिस्तारै एनर्जी लिएर सुत्दै जाने कुरा हुन्छ। त्यसपछि नेक्स्ट डेली एक्टिभिटी हुनुपर्छ। के हुनुपर्छ? अब अन्तिम आइपुग्यो, यहाँ पछि एक स्लाइड, त्यसपछि अन्तिम हो। डेली एक्टिभिटी, तपाईँभित्र डेली एक्टिभिटी हुनुपर्छ। आज यो तपाईँ लुज हुनु परेन, तपाईँ के हुनु परेन? लुज हुनु परेन। तपाईँ डेली आफ्नो सेभिङ गर्न पर्यो, कपडा आइरन गर्नु पर्यो, धुनु पर्यो, डेली फिल्ड वर्क गर्न पर्यो, अफिस जान पर्यो, जोइन गर्न पर्यो, फोन गर्न पर्यो, हो, किताब पढ्नु पर्यो, video, meeting, everything, daily activities daily। यो भनेको कसरी गर्ने भन्ने कुरा हो। किनभने हामी अहिले पनि नेपालमा बसेर डेली एक्टिभिटी छौँ, जसले कल गरेको छ रिप्लाई गरेकै छौँ, कुरा गरेकै छ, भोइस मेसेज भएकै छ, कतार मलेसिया जहाँबाट भएको छ भएकै छ। त यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो भएकै छ। त डेली एक्टिभिटी हुनुपर्छ। त्यसपछि नेक्स्ट के छ? सो the मतलब फलो the system. अब म चाहिँ भने सिस्टम सम्बन्धीको बारेमा प्रोफाइल, प्रडक्ट, मार्केटिङ प्लान सिक्ने, त्यो सिस्टमभित्र आयो। सो the plan सिस्टमभित्र, होम मिटिङ गर्ने, सबै कुरा सिस्टमभित्र। अब यो भनेको सिस्टमभित्र हो। अब यदि त्यो जुन भनेको कुरा भन्दा पनि बेस्ट फलो गर्न सक्नु भने बेस्ट लाइफ हुन्छ। तर यदि भने अनुसारको पनि कुरा गर्न सक्नु भएन भने सायद धेरै राम्रो बिजनेस हुनेवाला छैन। तर सही तरिकाले सिस्टमलाई फलो गर्न सक्यो भने ग्यारेन्टी यति धेरै बिजनेस हुन्छ, कुरै नगर्नुहोस्। पछि पछि अफिसहरू पनि आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो ठाउँमा चाहिँ तपाईँहरू खोल्न सक्नुहुन्छ र इन्जोयका साथ, फ्यामिलीका साथ गाडी कार लिएर घुम्न सकिन्छ। बस सिस्टमलाई फलो गर्नुपर्छ। अब सिस्टममा फलो गर्ने कुरा, होम मिटिङ गर्ने कुरा, लिस्ट बनाउने कुरा है, गएर ट्रेनिङ दिने, ट्रेनिङ लिने, यो सबै कुरा सिस्टम हो, यसलाई फलो गर्न पर्ने हुन्छ। त्यसपछि लिडरसिप ट्रेनिङहरू दिने, लिडरसिप ट्रेनिङहरू लिने, धेरै यस्ता कुराहरू हुन्छ। त्यो फलो the system, त्यो तपाईँमा सबै कुराको क्यापासिटी हुनुपर्छ। के को हुनुपर्छ? सबै कुराको क्यापासिटी हुनुपर्छ। यदि सिस्टमले फलो गर्न सकेन भने अगाडि कहिले बढ्दैन। आज म सरोज कुमार, अब जब म बुझेँ त्यतिखेर मेरो स्टोरी एड गरेँ। म चाहिँ जब डिएक्सन बुझेको थिएँ त्यस्तो कुरा हुन्छ। अब म के भन्न चाहन्छु, बुझेँ जब कि यहाँ डायमन्ड बनेर म पैसा कमाउन सक्छु, फ्रिडम हुन सक्छु, स्वास्थ्य। त्यसपछि म हरेक फ्राइडे अफिस जान थालेँ। 2 बजेसम्म म के गर्थेँ, बिहान बिहिबार घरबाट निस्किन्थेँ। बिहिबार निस्किसकेपछि मेरो होम मिटिङको कुरा सुन्थेँ, होम मिटिङको कुरा सुन्थेँ, सबै कुरा सुन्थेँ। घरबाट बिहिबार निस्किन्थेँ, सहानिया जानुपर्ने मिटिङ गर्थेँ, सहेलिया जानुपर्ने सहेलिया जान्थेँ, कता कता पुगेर जान्थेँ। अब त्यो पुगिसकेपछि फ्राइडे दिउँसोभरि 1-2 बजेसम्म मिटिङ गरेर चाहिँ सबै मान्छेले समेटेर लगेर अफिस पुगेर फर्म भर्ने काम गर्थे, जोइनिङ गराउने काम गर्थे, त्यो काम गर्थे, अथवा कहीँ न कहीँ गएर मिटिङ गर्थे। यो भनेको सिस्टम हो, फलो गर्थे। त्यसपछि म अरू फ्राइडेको दिन, बाँकी दिनमा रुम जब ड्युटीमा हुन्थेँ, लन्चको बेलामा किताब पढ्थेँ, कहिले कहिले फोन गर्थेँ। फोनमा आज तपाईँसँग भेट्न पर्छ, तपाईँसँग भेट्न पर्छ, त्यसरी वातावरण मिलाउँथेँ। त्यो फोनमा दिनमै कुराकानी हुन्थ्यो, दिनमै मान्छेसँग कुराकानी गर्थेँ, पढ्थेँ पनि। त्यसपछि साँझ आउने बित्तिकै नुहाइधुवाइ गर्थेँ, नुहाइधुवाइ प्रडक्ट राख्थेँ झोलामा, अनि त्यसपछि ल्यापटप लिन्थेँ अनि हिँडिन्थेँ मार्केटिङको लागि। त्यो मार्केटिङ भनेको नचिनेको होइन, त्यो चिने जानेको मान्छेसँग कम्युनिकेसन दिउँसै भएको हुन्छ र उहाँहरू मार्फत कहाँ कहाँ नयाँ मान्छे छन् त्यसरी हामी जान्थेँ। किनभने सायद उहाँले बुझाउन आउँदैन, मलाई बुझाउन आएको छ, त म गएर बुझाइदिएँ, हेल्प गरिदिएँ भने सायद उहाँको जिन्दगी चेन्ज हुन्छ भनेर त्यसरी सहयोगको लागि मैले जान्थेँ बुझाउनको लागि। र कतारमा त्यसरी नै बुझाएको धेरै साथीहरूको, त्यसरी हामी जान्थेँ। त्यो सिस्टम भयो। हाम्रो तलको जुत्ताको भाग पुरै 1.5 महिना चल्दैन थिए, माथिको ठिक हुन्थ्यो। हिँड्दा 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 5 kilometre, 10 kilometre, 12 kilometre daily हिँड्थे, 15 kilometre हिँड्थे, हिँडेको हिँडे गर्थे। त्यसरी सुरु गरेको। आज कारमा, हिजो पैदलबाट डिएक्सन सुरु गरेको, आज कारसम्म पुगेको। यो भनेको नर्मल कुरा होइन। त्यो सिस्टमले फलो गर्नुपर्छ। यदि आफ्नै पाराले डिएक्सन गर्नुभयो भने जिन्दगीमा अगाडि बढ्नुहुन्न। तर सफल मान्छे के सिकाइरहेछ त्यसको पाराले काम गर्नुभयो भने तपाईँको जिन्दगी पनि सफल हुनेवाला छ। यो 100% कुरा हो।
त्यस कारणले गर्दा सिस्टमलाई फलो गर्न पर्छ, सिस्टमिक तरिकाले। अब झ्याप्पै पैसा आउँछ, झ्याप्पै स्ट्याटस बन्छ भन्ने कुरो होइन, सिस्टम छ, त्यो सिस्टमले जाने हो, सिस्टमले फलो गर्ने हो, सिस्टमले गर्दा सिए बनाउँछ, सिस्टमले गर्दा करोडपति, तपाईँले अरबपति सबै कुरा बनाउने कुरा, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने कुरा। र आजमा धेरै टाइम नलिकन यति नै हो। अब यहाँनिर हजुरहरू माझबाट म बिदा हुन्छु। त्यो जीवनलाई जीवन जस्तै बनाउने भने जीवनसँग खेलवाड नगर्नुहोस्। त्यो कसरी गर्ने भन्ने कुरा केही कुराहरू भने त्यो लिस्ट बनाउनुहोस्, होम मिटिङ गर्नुहोस्, ट्रेनिङ लिनुहोस्, ट्रेनिङ दिनुहोस्, जुम मिटिङमा जोइन हुनु पर्यो, 1 तारिकमा पिभी बनाउनु पर्यो। 1 तारिकमा जो जो पिभी बनाउँदैन, 1 तारिकको आउने जब हाम्रो प्रोग्राम हुन्छ कतारमा, हामी टिकट दिनेवाला छैनौँ। स्टार रुबीभन्दा एबोभ सम्मान कार्यक्रम छ, त्यो कुराहरू पनि ध्यान दिनु होला, यो कुरामा पनि ध्यान दिनु होला। र ट्रेनिङहरूको लागि पनि हेरी हेरी ट्रेनिङ दिन्छौँ, काम गर्ने मान्छेले मात्रै हो, त्यो हेरी हेरी हुन्छ। त्यो अहिलेदेखि प्लान गर्न पर्यो र प्रत्येक महिनाभन्दा 10देखि 15% आफ्नो बिजनेसलाई इन्क्रिज गर्न पर्छ। त्यो एउटा सिस्टम बनाउनुहोस्, काम गर्ने वातावरण मिलाउनुहोस्, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्, त्यसपछि बिजनेस अटोमेटिक बढ्दै जाने हो। तर सिस्टम भएन भने कहिले पनि अगाडि बढ्दैन, त्यो कुराहरू हुन्छ। त त्यही सबै कुरा। त आज म सरोज कुमार नेटो फ्रम कपिलवस्तुदेखि। Thank you for your time. You wish you all the best for your health and wealth. त गो क्राउन एम्बासडर शुभकामना दिन चाहन्छु। र यति भन्दै हजुर थोरै सेयरिङ ल्याएको थिएँ, त्यो थोरै सेयरिङ मेरो प्रयास थियो, आगामी दिनमा अझै ल्याउनेछु केही न केही नयाँ कुराहरू। र यति भन्दै हजुरहरू माझबाट बिदा हुन गइरहेको छु। त्यो मलाई आशा छ कि अब होम मिटिङ गर्ने कुरामा कन्जुसी गर्नुहुन्न, नेम लिस्ट बनाउने, इन्भेस्टमेन्ट गर्ने कुरा, डेली काम गर्ने, अफिस मिटिङ आउने जाने सबै कुरा मलाई आशा छ कि गर्नुहुन्छ, मलाई आशा छ। र यो सबै काम गर्न सक्यो भने यो सानो सानो पोइन्ट क्राउन एम्बासडर बनाइदिन्छ, जिन्दगी परिवर्तन गराइदिन्छ। Thank you so much. आजको होस्ट लगायत सम्पूर्ण leaders, dynamic leaders and business पार्टनरलाई मेरो तर्फबाट नमस्ते, गुड मर्निङ रिक्सन भन्न चाहन्छु। Thank you so much, good morning.
नमस्ते, नमस्ते, गुड मर्निङ डिएक्सन सर। बहुत बहुत धन्यवाद सर हजुरलाई।